दर्शकवृन्द नमस्कार, म ओमप्रकाश गुप्ता। यति बेला म राप्ती गाउँपालिका वडा नम्बर 5 प्रगति नगर सिसनिया बजारमा रहेको छु। हिजोबाट दाङ जिल्लालाई लकडाउन गरिएको छ। दाङ जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर समुदाय स्तरमा कोरोना भाइरसको सङ्क्रमण फैलिएपछि जिल्लालाई हिजोदेखि लकडाउन गरिएको छ र लकडाउनको प्रभाव सिसनिया बजारमा कस्तो परेको छ भन्ने विषयमा आज हामी रिपोर्टिङ गरिरहेका छौँ। र यहाँ प्रहरी चौकी सिसनियाले मास्क नलगाउने बटुवाहरूलाई मास्क वितरण पनि गर्दै आउनु भएको छ र हिजो मात्रै केही व्यक्तिहरूलाई मास्क नलगाएको कारण केही व्यक्तिहरूलाई जरिवाना समेत काटिएको छ भने आज जो मास्क नलगाउने बटुवाहरू हुनुहुन्छ उहाँहरूलाई मास्क वितरण गर्ने, सम्झाइ बुझाइ गर्ने काम र अनावश्यक हिँडडुल नगर्न भनेर उहाँहरूले आग्रह गर्नुभएको छ। यसै विषयमा आज हामी यो ठाउँको रिपोर्टिङ गर्दैछौँ र हामी अब यति बेला तपाईँहरूलाई यस प्रहरी चौकीका प्रहरी नायब निरीक्षक गोपाल कुमार मल्लसँग पनि कुराकानी गर्नेछौँ। त्यसै गरी राप्ती गाउँपालिका चेम्बर अफ कमर्सका अध्यक्ष कुमार अधिकारीसँग पनि हामी कुराकानी गर्नेछौँ।
संसारभरि दसौँ हजार मान्छे मरिरहेछ, संसारभरि दसौँ हजार मान्छे मरिरहेछ।
अझै बढ्न सक्छन् भन्ने समाचारमा छ, अझै बढ्न सक्छन् भन्ने समाचारमा छ।
डराउन हुन्न, आत्तिन हुन्न, कोरोना यो टर्छ। डराउन हुन्न, आत्तिन हुन्न, कोरोना यो टर्छ।
यो बेलामा हामी सबै सचेत बन्नुपर्छ, यो बेलामा हामी सबै सचेत बन्नुपर्छ।
आउँदैछ कोरोना भाइरस, विश्वभर आतङ्क छाइरहेछ। आउँदैछ कोरोना भाइरस, विश्वभर आतङ्क छाइरहेछ, विश्वभर आतङ्क छाइरहेछ। अङ्कमाला हात मिलाउन आजैबाट छोडौँ, अङ्कमाला हात मिलाउन आजैबाट छोडौँ।
भेटघाट हुँदा नमस्कार गर्दै हात जोडौँ।
यस प्रहरी चौकी सिसिनिया अन्तर्गत चारवटा वडा पर्दछन्। यस चारवटा वडामा हामीले चाहिँ यो 14 गतेबाट सुरु भएको यो लकडाउनलाई चाहिँ हामीले यस कडाइको साथ हामीले चाहिँ लागू गरेका छौँ। र यसमध्ये हामीले चाहिँ यो सडक मेन हाइवेमा मात्र नभएर भित्रभित्र गल्ली गल्लीमा गएर पनि हामीले सबैलाई चाहिँ सचेत गराएका छौँ। अहिले चाहिँ यो कोभिड-19ले एकदम चाहिँ एउटा सङ्क्रमण चाहिँ धेरै फैलिरहेको छ। यस अवस्थामा हामीले चाहिँ गाउँ गाउँमा गएर, टोल टोलमा, गल्ली गल्लीमा गएर हामीले सबैलाई चाहिँ मास्कहरू वितरण गर्ने, त्यस पछाडि गएर सचेत बनाउने भन्ने र हामीले चाहिँ होटल पसलहरूलाई तिनीहरूलाई चाहिँ सबैलाई निगरानी गरेर सबैलाई चाहिँ बन्द गराएका छौँ। र यो हाइवेको एरियामा चाहिँ अत्यावश्यक बाहेक अन्य गाडीहरू पनि खासै चलेका छैनन्। यसलाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ यसमा चाहिँ नियन्त्रण गर्न खोजिरहेका छौँ। र यसमा चाहिँ हाइवेमा चल्ने जति पनि मास्क नलगाएर हिँडेका छन् तिनीहरू सबैलाई चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ मास्कहरू वितरण गरेका छौँ। हिजो मात्रै हाम्रो एउटा हिको संस्था छ, हिको संस्थाको संस्थापक हाम्रो यो प्रकाश विष्टजी हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि र हामीलाई चाहिँ 300 थान चाहिँ हामीलाई मास्क दिनुभएको छ। त्यो मास्क चाहिँ हामीले चाहिँ ड्युटीमा बसेको प्रहरी कर्मचारीले हामीले चाहिँ मास्क नलगाएर हिँडडुल गर्ने त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले मास्कहरू दिएर हामीले चाहिँ कोभिड-19 सम्बन्धी अलिकति जानकारी दिएर र अर्को पटक चाहिँ यसरी मास्क नलाएर नहिँड्नु होला, मास्क लगाएर नहिँडेमा हामी चाहिँ अर्को पटक जरिवाना काट्छौँ, जरिवानाको भागीदार हुनुहुन्छ भनेर चाहिँ हामी चाहिँ सबैलाई सचेत गराएको छौँ। र हामीलाई यो हिको संस्थाले हामीलाई पहिल्यैदेखि सुरु यो जस्तो 4-5 महिना अगाडि कोभिड-19 सुरु भयो, त्यो कोरोना भाइरस चाहिँ उसको अकारान्त रूप लियो। यस समयदेखि नै हामीलाई चाहिँ हिको संस्थाले हामीलाई कहिले चाहिँ सेनिटाइजरहरू, मास्कहरू, त्यस पछाडि ग्लोभ्सहरू, त्यसो यो फेस सिल्डहरू यस्तो सहयोग गर्दै आउनुभएको छ। उहाँलाई पनि यस अहिले यही मार्फत चाहिँ म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो हिको संस्थाको संस्थापक प्रकाश विष्ट सरलाई। र अहिले चाहिँ हामीले हाम्रो जनशक्ति थोरै भए पनि हामीले चाहिँ पटोल गएर हामीले चाहिँ मोबाइल गस्ती यो जस्तो बाइकहरूमा मोबाइल गस्ती गएर त्यसलाई हामीले ठाउँ ठाउँमा कुना कुनामा गएर पनि हामीले यसलाई चाहिँ एकदम हामीबाट हुनुपर्ने गर्नुपर्ने र हुनुपर्ने सबै चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। अहिले चाहिँ यसलाई चाहिँ यति मात्र नभएर हामीले गाउँ गाउँमा गएर चाहिँ कोभिड-19को बारेमा चाहिँ हामीले उहाँलाई जानकारी समेत गराएर हामीले चाहिँ उहाँलाई सचेत पनि गराएको छौँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र अब पनि हामी लकडाउन कति हुन्छ कस्तो रूपमा हुन्छ त्यही अनुसार चाहिँ हामी अझ अगाडि बढ्नेछौँ। धन्यवाद।
नमस्कार, म कुमार अधिकारी, राप्ती गाउँपालिका चेम्बर अफ कमर्सको अध्यक्ष। हिजोदेखि सरकारले पुनः लकडाउन गरेको छ। यस कोरोनाबाट बच्नको लागि हामीले धेरै कार्यक्रमहरू योभन्दा अगाडि पनि गरेका थियौँ। अहिलेको चरणमा अहिले यही सिसिनियामा नेपाल ब्याङ्कका एकजना कर्मचारीमा देखिएपछि फेरि सिसिनिया बजारलाई सिल गरिएको छ र अहिले हिजो मात्रै नेपाल प्रहरी सिसिनिया चौकीका सम्पूर्ण टिमलाई मास्क र भाइजर प्रदान गरिएको छ। यो प्रदान गर्ने सिसिनिया हिको सहकारी हिको संस्थाबाट गरिएको थियो र हिजो अहिले सबै बाटामा हिँड्ने पब्लिकहरूलाई मास्क लगाएर जसरी भए पनि यो कोरोनाबाट बच्नुपर्छ भनेर चाहिँ अहिले बाटामा हिँड्ने पैदल यात्रीहरूलाई मास्क दिँदै उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर मास्क लगाउनुपर्छ भन्ने जनचेतनाको कार्यक्रमहरू गर्दै हामी अहिले यही सिसिनियामा वितरण गरेका थियौँ हिजो मात्रै।
ठेली नकाट्नुहोस्, ल नकाट्नुहोस्, लाउनुहोस्, लगाएर जानुहोस् के।
मास्क लाउनु पर्यो नि त हजुरहरूले।
ए हजुर, लगाएर जानुहोस्।
मास्क लाउनु पर्यो हजुर, हजुरको लागि हो, हाम्रो लागि होइन, होइन? तपाईँको सुरक्षाको लागि हामी भनिदिरहेका छौँ।
तपाईँले यतिको 4-5 काटेर यी 4-5 जना हेर्नुहोस्, ठेली काटेर गएर नलागेर लगाएर जानुहोस्, लगाएर जानुहोस् के। लाउनु
सही छ?
युरिया लिन अलिक मिलाएर काट्नु।
होइन, त्यो मिलाएर हुन्न भाइ।
100 रुपियाँ हो क्या मास्क नलागेको है।
जिल्ला प्रशासनको सरकार लोकल
हामी यहीँ लोकल हो कि
भन्नुहोस् न हजुर।
शुभ नाम बनाउनु किन त्यसो गर्नु पर्यो?
डोमबहादुर
डोम बहादुर के?
अलिक कम काटेर हुन्थ्यो।
होइन, त्यो 100 रुपियाँ होइन, जिल्ला प्रशासनको।
जिल्ला प्रशासनको यो है, जिल्ला प्रशासनको आदेश हो, आफूले खाने होइन यो।
त्यो हामीले पुलिसले खाने होइन, कसै राष्ट्र जमाउने हो, राष्ट्र जमाउनु थियो।
राष्ट्रमा।
यो जिल्ला प्रशासन छाप छ, जिल्ला प्रशासन कार्यालयमा बाँकी हुन्न भाइ, जहाँबाट लिनु पऱ्यो।
नभएकोले के गर्नु फेरि? बाँकी हो, घर पुगेर आउनु फेरि मान्छे फर्केर नहोला।
यहाँ हाल्नुहोस्,